नमस्ते सबै साथीभाइहरूलाई। आज चाहिँ म अर्जुन मोक्तान यहाँ उपस्थित भइसक्यो युट्युब च्यानलमा। आज चाहिँ म लगभग अलिक विशेष काम परेर गाउँमा जान लागेको छु। र मेरो सबैजना वाइफ, कान्छो छोरो, जेठो छोरो, हामीहरू जाँदैछु। अब यात्रामा लागिसकेको छु। हामी अब बसमा सवार भइसक्यो। अब यसो रहरले होइन, करले जानु परेको छ। हाम्रो छोरो गीत गाउँदैछ। लगभग हामी चाहिँ बौद्धबाट जान लाग्छौँ। बौद्धबाट तिनकुने, तिनकुनेबाट हुँदै हामी कोटेश्वर, जरुमदी, त्यस्तै बनेपा हुँदै, काभ्रेको बाटो हुँदै, रसुकला नेपालचोक हुँदै हामी चाहिँ खैरेनीको बाटो हुँदै गइन्छ। लगभग चढ्ने यात्रुहरू पनि टन्नै रहेछ। जस कठिन छ सबैजना।
उता गएको छ, त्यो उता गएको छ।
हाम्रो चाहिँ गाउँको एउटै मात्रै बस यही हो। यो चाहिँ कुलडाँडा हुँदै कोरम्बातिर जान्छ यो बस चाहिँ। तपाईँहरूलाई जानु पर्यो, इच्छा हुनु पर्यो भने नम्बर छोडिदिन्छु। नम्बरमा तपाईँहरूले कल गरेर डाइरेक्ट गुरुजी अथवा गाडीको सरको नम्बर छ, कुरा गरेर तपाईँहरू जान सक्नुहुन्छ। म युट्युबमा पनि हालिदिन्छु र फेसबुकमा पनि तपाईँहरूलाई जानकारी दिन्छु, साथीभाइहरू सबैलाई, मेरो गाउँवासी सबैहरूलाई। अब चुनाव पनि आउँदैछ, चुनावको नजिकमा गाउँमा जानु परिहाल्छ सबैजना, भोटिङ हाल्नलाई त, भोट हाल्नलाई। त्यसको लागि पनि हाम्रो बस बन्दोबस्त छँदैछ। रिजर्भ हुने विचार, अब टिकटै काटेर जानेहरू पनि बस सुविधा भएको छ। र हामी अब भर्खर चिचिपाती। हामी चाहिँ अब साँगा आइपुगेका छौँ। दृश्य देख्नुहुन्छ। लगभग अब 2-3 घन्टाको यात्रामा हामी अब पुग्नेछौँ। 5 वर्षपछि हामी लगभग बस चढेको। म बेलुका युट्युबमा एडिट गरेर भ्लग हाल्नेछु सब साथीहरूलाई। हाम्रो कन्डक्टर भाइ, हाम्रो रामेछाप जिल्लाको सबै गाउँवासीहरू। म चाहिँ प्रायः जस्तो 4 वर्षमा एकचोटि गाउँ पुगेको हुन्छु। खासै विशेष त म काठमाडौँमै बसेको कारणले गर्दा। अहिले चाहिँ अलिकति वडाको कामहरू परेर म वडा अध्यक्षलाई भेट्न जानु लागेको, गाउँपालिका अध्यक्षलाई मिटिङ छ भनेर। यसो बेला भाइहरूलाई नि घुमाउँ कि भनेर यसो रामेछापतिर तपाईँहरूलाई गाउँ यसो जन्मथलो चिनाउनको लागि चाहिँ मैले लगेको छु।
प्लास्टिक गर न, प्लास्टिक।
गरेँ। गाइस, हामी चाहिँ नेपालचोक कटिसक्यो। अब हामी खैरेनीतिर आइपुग्छ। यो त्यो दृश्य पछाडिको ब्याकग्राउन्डको चाहिँ, त्यहाँबाट हामी जान्छौँ। अब लगभग लगभग हामी डाँडा माथि माथि छ। अब हामी यता छौँ। छोरा, कहाँ कहाँ आएको हामी? हामी कहाँ आएको?
हामी त तपाईँको जान्छ होइन, रामेछाप जिल्ला।
हो, रामेछाप जिल्ला। अनि कस्तो भयो यात्रा, कस्तो भयो गाडीमा, यो कस्तो भयो? हामी चाहिँ यो बसमा आएको है।
मलाई टाउको दुख्यो।
धेरै दिनपछि हामी पनि गाडीमा हिँड्दा लास्टै टाउको दुखेको छ, एकदमै एकदमै टाउको दुखेको छु। 5 वर्ष जति भयो गाडी नचढेको पनि, लगभग लगभग लङ रुटको बसहरू। सधैँ अब स्कुटरमा यात्रा गर्थ्यो, जहाँ जाँदा नि, पोखरा जाँदा पनि, लुम्बिनी जाँदाखेरि पनि, गोर्खा जाँदाखेरि पनि हामी लगभग लगभग स्कुटरमै जान्थ्यो। अब यसपालि चाहिँ अब बच्चा छ, सानो छ, कान्छो छोरा छ है, त्यसको अब ख्याल पनि हामीले राख्नु पऱ्यो नि होइन, आफ्नो मात्रै हेरेर भएन। त्यो भएको कारणले गर्दा चाहिँ गाइस होइन साथीहरू, हामीले चाहिँ अब यसो निर्णय लियो बुढी र मैले चाहिँ अब होइन, बसैमा जाउँ, टाउको दुख्यो भने दुखोस्, जे दुख्यो भने दुखोस्, तर बच्चाको लागि भए पनि हामी चाहिँ बसमै जाने है भन्ने चाहिँ हामीले निर्णय लिएको कारणले गर्दा हामी चाहिँ बसमा हिँडेको छौँ। अब हामी लगभग हेर्नुहोस् दृश्य तपाईँहरूलाई देखाइरहेको छु, एकदमै राम्रो छ। यसो हल्का होइन भिडियो बनाएको हल्का होइन, यसो साथीहरूलाई यसो आफ्नो एउटा युट्युब बनाएपछि होइन अलिकति कुनै बेला हेर्दा नि यसो रमाइलो होस् न भनेर राखेको हो। म तपाईँहरूलाई अझै पनि दृश्य ए पछि अब हामी चाहिँ यो लगभग मेरो गाउँ जाने बाटो थियो, त्यो रातो तपाईँले रातो रातो देख्नु भएको छ नि, हो त्यो बाटो हो। त्यहाँबाट हामी अभिनन्दन गर्दैछौँ।
ए यो लिनु।
ल मेरो छोरा आएको छ भाइलाई बुबु खुवाउनु भनेर यो बिस्कुट। ओके ल, ए ओके ल।
मैले खाइसक्यो, छिटो खानु तपाईँ पनि।
मेरो छोरा पनि यहाँ बसिरहेको छ दिदीसँग बहिनीसँग आनन्द रिल्याक्स पाराले। हामी चाहिँ यो बसमै आएको हो, यही बसमा हामी यो बसमा आएको हो। म्याडमलाई रिङ्गट लगाएर त्यो चक्क भएको छ हो।
कस्तो गर्मी वाला बस हो कि।
अब लगभग लगभग नेपाल थक कटेको पनि थाहा भएन यार, निन्द्रामा भएछ म त।